जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको श्रृङ्खलामा तपाईँ काँचको पर्दामा टेलिभिजनमा त हेरिरहनै भएको छ, सँगसँगै युट्युब मार्फत संसारभरिबाट पनि हामीलाई हेरिरहनु भएको छ। युट्युबबाट हामीलाई संसारभरिबाट 100 भन्दा बढी मुलुकबाट यहाँहरूले हेर्नुहुन्छ र त्यसैले बाहिरबाट आउने प्रतिक्रिया, ढाढस, प्रोत्साहन पनि उत्तिकै हाम्रा लागि मार्गनिर्देशक बन्छन्। आज सन्दर्भ त्यस्तै छ। हामी साउदी अरेबियामा गएका एकजना हाम्रा दर्शकले राख्नुभएको जिज्ञासामा आधारित सन्दर्भलाई उठाउँदैछौँ। त्यो एउटा प्रतिनिधि समस्या हो। सरकारी तौरबाटै 30 लाखभन्दा ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा हाम्रा नेपाली दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ र त्यति नै सङ्ख्यामा अनौपचारिक ढङ्गबाट गएको भनेको 50 लाखभन्दा बढी सङ्ख्यामा बाहिर हुनुहुन्छ। उहाँहरूमध्येको धेरैको समस्या के भने, यो अलि निर्दिष्ट नै गरौँ, साउदी अरेबियाका मित्रले भन्नुहुन्छ कि म वैदेशिक रोजगारीमा गएको करिब 30 महिना पुग्यो। सुरुका दिनमा पनि मलाई अलिकति घर छोड्दाको होमसिक जस्तो त हुन्थ्यो, तर पछिल्ला केही महिना यता भने मलाई चाहिँ जीवन नै औडापूर्ण छटपटी जस्तो, के गरौँ कसो गरौँ, एक त भाषा मिल्दैन, अर्को परिवेश मिल्दैन, ठाउँ मिल्दैन, खानपान मिल्दैन, त्योभन्दा ठुलो आफ्ना स्वजनहरू छैनन्। त्यसैले यो बिचमा त्यो बाह्य विरक्तिभन्दा पनि आन्तरिक विरक्ति छ, यो के कारणले हो भनेर उहाँले जिज्ञासा राख्नुभएको थियो। आज हामी त्यही विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
यो एउटा प्रतिनिधि समस्या हो, साउदी अरेबियाका एकजना मित्रले राखे पनि। यो यस्तो बेचैनीका बाह्य कारणहरू त हामीले भनिहाल्यौँ, फरक भूगोल, फरक परिवेश, फरक मौसम, फरक भाषा, तर त्यो सृजना चाहिँ सम्भवतः आन्तरिक छटपटीले हुने होला, होइन कि केले?
मूल अहिले यस्तो समस्या सबैतिर देखिएको छ। धेरैमा बाहिर विशेष गरेर परिवार छोडेर जाने मानिसहरूमा चाहिँ यो मनको समस्या धेरै देखिएको छ। यो एक प्रकारको मनको समस्या हो। यो डिप्रेसनको एउटा प्रारम्भिक तह हो। अलि छटपटी भएको छ, यो अलि निराशा आएको छ, अलिकति अतृप्ति, असन्तुष्टि इत्यादि भएको छ। यो चाहिँ सुरुवाती तह हो। यसैले पछि धेरै ठुलो एउटा रोगको अवस्था बन्न सक्छ, धेरै ठुलो समस्या ल्याउन सक्छ मनमा। त्यसैले धेरै यसमा बेलैमा सजग हुनुपर्ने जरुरी छ।
किन त्यस्तो हुन्छ?
यो किन त्यस्तो हुन्छ भने हामीसँग तिनवटा स्थिति छ अथवा तिनवटा तहमा हामी विचरण गर्न सक्छौँ। यसलाई हाम्रा अग्रजहरूले त्रिलोक पनि भने, तिनवटा लोक। एउटालाई मनोलोक भने, हामी मनको दुनियाँमा छौँ। दोस्रोलाई भावलोक भने, तेस्रोलाई भावातीत अथवा आत्मलोक भने। अब फेरि हामीले आत्मलोक भन्दाखेरि चाहिँ अब एउटा लोक होला, एउटा ठाउँ होला जहाँ चाहिँ धेरै आत्माहरू बसेका होलान्, आत्माहरू बस्ने ठाउँ भनेर भनौँला, त्यस्तो होइन। आत्मलोकको अर्थ हुन्छ मेरो आत्माको तह, मेरो आफ्नो लोक, आफ्नो स्थिति।
आफ्नो स्थिति भनौँ,
अथवा आत्माको अर्थ हुन्छ मेरो बोध, मेरो होस, मेरो थाहा पाउने क्षमताको प्रचुरता। मात्रै थाहा पाउने क्षमता शुद्ध रूपमा छ, बाँकी केही पनि छैन। यस्तो जान्ने क्षमता, यो बोधको अवस्थालाई चाहिँ आत्मलोक पनि भनिन्छ। त्यसैले यो तिनवटा लोकमा विचरण गर्नुपर्छ। हामीसँग तिनवटा तहमा जान सक्ने सामर्थ्य छ भने तिनटै तहमा हामी गयौँ भने हामी मनको समस्यामा जाँदैनौँ। तर अधिकांश मानिसको अवस्था के छ भने मानिस मनोलोकमा मात्रै बसेको छ, मनको तहमा मात्रै बाँचेको छ, मनबाट तलमाथि जानै सकेन, भावमा पनि जान सकेन। भावमा गइदिएको भए समस्या यति विकराल हुँदैन थियो, मनको समस्यामा व्यक्ति जाँदैन थियो, डिप्रेसनमा जाँदैन थियो। डिप्रेसनको मूल कारण हो मानिस मनको तहमा छ, मनबाट अन्त जान सकेन। हेर्नुहोस्, जबसम्म व्यक्ति मनको तहमा छ तबसम्म कहिल्यै पनि सन्तुष्टि अनुभव गर्न सक्दैन, तृप्ति अनुभव गर्न सक्दैन, पूर्णताको अनुभव गर्न सक्दैन। यो असन्तुष्टि, तृप्ति, अभाव, यी समस्याहरू सबै मनका गुणहरू हुन्।
जहाँ मन छ त्यसले विभाजन गर्छ, यो राम्रो यो नराम्रो। अनि उसले आफूले विभाजन गरे अनुसार नराम्रो स्थिति आयो भने ऊ रुन कराउन थाल्छ, छटपटिन थाल्छ। उसले भनेअनुसारको राम्रो स्थिति आयो भने खुसी पनि भइदिन्छ। त्यसकारण यो मनको आफ्नो तह छ र हामी अधिकांश मानिसहरू हामी सबै केमा छौँ? मनको तहमा बाँचेका छौँ। मनको तहमा बाँचुन्जेलसम्म समस्यै समस्या छ, अतृप्ति, कुण्ठा, भयभरको समस्या मनमा छ।
यसलाई अलिकति नै जस्तो यो परिवेश सुहाउँदो व्याख्या हामीले यो हुन त सबैमा हुने व्याख्यान हो, यद्यपि त्यो यहाँबाट वैदेशिक रोजगारमा गएर परिवार छोड्दाको परिवेशसँग तारतम्य हुने खालको जोड्यो।
म यसैमा जाँदैछु, एकदमै तारतम्य मिल्छ। कुरै यही हो, मूलै यही हो, जे हो त्यही नै भन्ने हो। हामीले कसैलाई बुझाउनको लागि भनेर गलत कुरा गर्नु त कुरा भएन नि, जे सत्य हो त्यो बोल्ने हो।
भएन भएन, जरुर।
र यो हामी सबै मनको तहमा बाँचेका छौँ, सारा समस्या मनको हो। र अब यहाँ हुँदाखेरि अब यहाँ कुरा के आउँछ भनेदेखि मानिस मनकै तहमा थियो भने घर परिवारमा हुँदाखेरि त त्यस्तो समस्या थिएन, मनोविकार आएको थिएन, मनमा त्यस्तो कुण्ठा त्यस्तो समस्या आएको थिएन, अथवा त्यो जीवनप्रति नै नैराश्यता बनेको थिएन। अहिले किन बन्यो त? बाहिर गएपछि चाहिँ किन त्यस्तो भयो? एक्लिँदाखेरि चाहिँ किन त्यस्तो भयो? यो मनमा प्रश्न आउँछ। परिवारमा हुँदाखेरि व्यक्ति जानेर या नजानेर भावलोकमा प्रवेश गर्छ, मनोलोकमा मात्रै बस्दैन, भावलोकमा आउँछ, प्रेमको अनुभव गर्छ, अपनत्वको अनुभव गर्छ। जहाँ मैले प्रेमको अनुभूति गर्छु, आफ्नो मान्छे छ है भन्ने एउटा अपनत्वको अनुभव गर्छु, या म कसैको भरोसाको एउटा आडको अनुभव गर्छु, यो भावको जगत हो। कसैप्रति भरोसा पनि भावले दिन्छ, प्रेम भावको स्थिति हो र कसैको अपनत्वको अनुभव पनि भावको स्थिति हो। र यो भावको स्थिति परिवारसँग बस्दाखेरि बन्छ। कुनै समस्या आयो भने पनि समस्या के भयो र, मेरो अरू छन् नि त, भइहाल्छन् नि, मलाई माया गर्ने मानिसहरू छन्, मलाई सहयोग गर्ने छन् भन्ने हुन्छ। जब सबै परिवार छोडेर गयो, उसको मन भावतिर कहिल्यै आउन पाएन, ऊ मनोलोकमै विचरण गर्यो, ऊ भावमा कहिल्यै आउन पाएन।
अधिकांश समय चाहिँ अब उसले श्रीमती सम्झेला, बुवा आमा सम्झेला, छोराछोरी सम्झेला, जुन जस्तो पारिवारिक सम्बन्धमा छ र सँगसँगै उसको साथीभाइ सम्झेला, यी सबै कुरामा दिउँसो त काममा व्यस्त होला, राति निन्द्रामा अथवा त्योभन्दा अगाडिको फुर्सदको समय भन्या त्यो परिवेशमा रमाउने भन्दा पनि यताकै मात्रै ध्यान, यताकै मात्रै ध्यान हुने भयो होला।
यताको ध्यान भन्दा पनि हेर्नुहोस्, एउटा विचार छ, अर्को भाव छ। भाव चाहिँ वर्तमान हो, यतिखेरको भाव जहिले पनि वर्तमानमा हुन्छ, अहिले यो क्षणमा हुन्छ। विचार भूत र भविष्यसँग सम्बन्धित छ, मनोलोक भूत र भविष्यसँग मात्रै सम्बन्धित छ। मनोलोकमा वर्तमान क्षण नै रहन्न, वर्तमानको भोगाइ रहन्न। भावलोकमा फेरि भूत र भविष्य रहन्न। भावमा व्यक्ति प्रवेश गर्छ नि, भोलि के हुन्छ हिजो के भयोसँग मतलबै छैन।
छैन।
जस्तो तपाईँको एउटा चाहिँ युवा युवती छन्, प्रेममा परेका छन्, अब उनीहरूलाई चाहिँ भोलि के हुन्छ, भोलि मलाई चाहिँ बिछोड हुन्छ या जे हुन्छ, भोलिको मतलबै छैन। आज चाहिँ सँगै बस्न पाए पुग्यो, भोलि जस्तो सुकै सङ्कट आए पनि, भोलि मर्नै परे पनि भोलि मरौँला नि, तर आज चाहिँ सँगै बसौँ आइज। भावमा भएको व्यक्तिले हिजो र भोलिलाई हेर्दै हेर्दैन, वर्तमानलाई हेर्छ र वर्तमानमा रमाउँछ। र यो वर्तमानमा आइसकेपछि यति शक्ति हामीलाई प्राप्त हुन्छ नि, त्यो शक्तिले फेरि मनोलोकमा जाँदाखेरि पनि हामीलाई सहज हुन्छ, विचार गर्ने क्षमता राम्रो हुन्छ। त्यसपछिबाट हाम्रा मनका विकारहरू आफै हटेर जान्छन्। जब व्यक्ति भावबाट मनमा प्रवेश गर्छ, फेरि फर्किन्छ, मन पनि शुद्ध भएको अनुभव गर्छ। यो तपाईँको मैले एउटा लाइन यसमा भनौँ, एउटा यसै सन्दर्भमा एउटा कविता सानो छोटोमा भनौँ।
यो सन्दर्भमा
हाम्रो मनको अवस्थालाई हेर्दाखेरि नै, हाम्रो भाव जगतलाई हेर्दाखेरि यसमा यो भावबाट आएको स्थिति हो। तपाईँको यसमा म यहाँ थोरै सम्झिन्छु ल। पावन पवित्र हृदयभित्र प्रवेश चाहन्छु म, पावन पवित्र हृदयभित्र प्रवेश चाहन्छु म, थाकिसकेँ यो मनबाट, थाकिसकेँ यो मनबाट विश्राम चाहन्छु म। खोला झरना नदीबाट मेटिँदैन प्यास मेरो, खोला झरना नदीबाट मेटिँदैन प्यास मेरो, आफैलाई महासागर बनाउन चाहन्छु म।
जबसम्म व्यक्तिले आफूलाई महासागरमा रूपान्तरित गर्दैन तबसम्म यी समस्याहरू त छन्। हामीभित्र जुन प्रकारको प्यास छ नि, जुन सुख भोग्ने हामीसँग इच्छा छ, जो अनगिन्ती इच्छाहरू छन् हाम्रा सुख भोग्ने, यी अनगिन्ती इच्छाहरू कहिल्यै पूर्ण हुँदैनन् जबसम्म म महासागरमा जान्न। त्यो चेतनाको महासागरमा नजाउन्जेलसम्म समस्या छ। तर अहिले हामी मनोलोकमा छौँ, भावलोकमा प्रवेश गरौँ। या जब हामी भावलोकमा प्रवेश गर्छौँ यो बेलामा कस्तो कस्तो प्रकारको स्थिति बन्छ भने नि, त्यो भाव जगत कस्तो हुनुपर्छ, पावन पवित्र, अत्यन्तै पवित्रतम स्थिति, शुद्धतम स्थिति भावको, त्यो स्थितिमा प्रवेश गर्यो, त्यो हृदय क्षेत्रमा व्यक्ति प्रवेश गर्यो भने अब मन शान्त हुन्छ। होइन मनोलोकमा मात्रै हामी बस्यौँ भने हेर्नुहोस् कति दिन मनमा बस्ने व्यक्ति थाक्छ, निराश हुन्छ, कहीँ गएर विश्राम चाहन्छ। रोग अब यति छटपटी, यति जीवनले चाहिँ यति दुःख दियो, यति धेरै मलाई यो समस्यामा लिएर गयो, मानिसभित्र अत्यन्तै अतृप्ति आइराखेका हुन्छ र यसबाट कुण्ठा, समस्या, दुनियाँ प्रकारका मनोविकारहरू उत्पन्न हुन्छन्। त्यसैले भावलोकमा प्रवेश गर्नुपर्छ र हाम्रा अग्रजहरूले भावलोकमा प्रवेश गर्ने विधि बनाए। हेर्नुहोस्, मानिसलाई दुइटै लोकमा कसरी हिँडाउँ त्यसको लागि तरिका बनाए। हामीले तरिका प्रयोग गरेनौँ, त्यसकारण हामी समस्यामा छौँ। पहिला तपाईँको यो एउटा भनौँ न सामूहिक परिवार छ नि, मतलब एउटा परिवारको जुन अवधारणा छ, यो अवधारणा नै यो हाम्रो भावलोकमा प्रवेश गर्नको लागि बनाइया हो। अहिले हामी परिवारलाई टुटाउँदैछौँ, जोड्नु पर्ने ठाउँमा झन् भत्काउँदैछौँ परिवारको स्थिति। आज एक्लै बस्न पाए हुन्थ्यो, छुट्टै बस्न पाए हुन्थ्यो, अलग बस्न पाए हुन्थ्यो। हामीहरू यसले हामीमा मनोविकार बढी लिएर आएको छ, समस्यामा लिएर गएको छ। त्यसै गरी यो अब रोजगारीको लागि या विभिन्न चाहिँ कारणले गर्दाखेरि कुनै न कुनै यस्ता समस्याहरू हुन्छन् जसको कारणले गर्दा मानिस परिवारबाट छुट्टिनु परेको छ। यो छुट्टिँदाखेरि उसको त्यो भावलोकमा जाने अवस्था बनेन। हेर्नुहोस्, हाम्रा अग्रजहरूले के बनाइदिए? मन्दिर बनाए, भगवान बनाए। के को लागि बनाएको? मन्दिर भगवान नबनाए भए हुन्थ्यो नि,
त्यो त बिम्ब न हुन्।
त्यो पूजा गरेर हुने के हो र वास्तवमा भन्नुहोस् न? त्यो अमूर्त हो। एउटा मूर्ति बनाउनु भयो, तपाईँ पूजा गर्न लाग्नु भएको छ, ए बाबा त्यो मूर्ति बोल्दा नि बोल्दैन, समस्या परे केही पनि गर्दा नि गर्दैन। कुनै समस्या पऱ्यो भने ए मूर्ति लौ न, मलाई यस्तो समस्या पऱ्यो लिएर आइज त, मलाई साह्रै प्यास लाग्यो एक गिलास पानी लिएर आइज भनेर मूर्ति उठेर पानी ल्याउँछ र? ल्याउँदैन। कुनै प्रकारको सहयोग तपाईँको भगवान्ले गर्दैन, मात्रै मूर्ति राखेको छ, पूजा गरेको छ। तर यसको विज्ञानलाई हेर्नुहोस्, तपाईँ मूर्ति राखेर पूजा गर्न थाल्नुहुन्छ, प्रार्थना गर्न थाल्नुहुन्छ, वन्दना गर्नुहुन्छ, मन्त्र जप गर्नुहुन्छ, तपाईँ भावलोकमा प्रवेश गर्नुहुन्छ र अब तपाईँको मनलाई यसले पवित्र बनाउँछ र मनमा भएको विकारलाई हटाइदिन्छ। यो मनोविज्ञानको मनोवैज्ञानिकहरूले मनलाई शुद्ध गर्नको लागि मन्दिरको अवधारणा लिएर आए, भगवानको अवधारणा लिएर आएर भगवान बनाए। मनको शुद्धिको लागि हो, यो मनको उपचारको लागि हो। आज हामीले बिर्सिँदै गयौँ, त्यसकारण हामी मनको रोगमा प्रवेश गऱ्यौँ, मनोरोगी अनि भयौँ। त्यसै भएको हो र भगवानप्रति भरोसा गर्ने व्यक्ति, भगवानप्रति श्रद्धा गर्ने व्यक्ति, भावमा जाने व्यक्ति, भक्तिमा जाने व्यक्ति कसरी मनोविकारमा जान सक्छ? असम्भव हुँदै हुँदैन। जुन व्यक्ति भावलोकमा गयो त्यो व्यक्ति मनको विकारमा जानै सक्दैन।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी तीनवटा मनको स्थिति, मनोभाव, मनमा केन्द्रित हुने, भावमा केन्द्रित हुने र आत्मामा केन्द्रित हुने, यो वैदेशिक रोजगारमा जानेहरूको आइपर्ने मानसिक समस्यासँग केन्द्रित संवाद हुन त सबैलाई यो मिल्छ पनि। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी एकान्तमा एक्लो हुँदा, फरक परिवेश, फरक ठाउँ, फरक अवस्थितिमा आइपर्ने विचलन, मनमा आइपर्ने खुल्दुली अथवा त्यो अस्थिरपनको निदान के हो, कारण के हो, यसका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
यो भाव भन्या के हो? त्यो वर्तमानमा रमाउने कुरा त असाध्यै सुन्दर कुरा हो। त्यसैले त्यो वैदेशिक रोजगारमा जानेहरूलाई त्यो भावमा जाने कसरी, त्यो अर्को श्रृङ्खलामा गर्छौँ कि अलिअलि यसमा?
होइन, यसैबाट हामी कुरा गर्दैछौँ। जस्तो अब तपाईँको अहिले बाहिर गयो, अब त्यहाँ मन्दिर पनि छैन, भगवान पनि छैन, कहीँ गएर त्यस्तो गरौँ स्थिति छैन, आफ्नो आफन्त पनि छैनन्, त्यस्तो बनेको छैन नि त, वातावरण छैन।
अब कसरी भाव जागृत हुन्छ हेर्नुहोस्, त्यहाँ भाव जगाउने त ठाउँै छैन, त्यहाँ त खालि श्रम छ, बुद्धि छ, त्यति मात्रै हो। हामी मनभन्दा बाहेक अरू केही चलाउनै पाउँदैनौँ। हामी शरीर चला, शरीरले मनले शरीरलाई चलाइराखेको हुन्छ, त्यति मात्रै हो। भावमा जाने त कहीँ ठाउँै छैन, कुनै आफन्त छैन, आफ्नो मान्छे छैन, कुनै त्यस्तो चाहिँ नि रमाइलो माहौल छैन, खालि काम गर, पैसा कसरी हुन्छ त्यो मात्रै गर, अरू केही पनि छैन। यो अवस्थामा मानिस मनको समस्यामा जानु स्वाभाविक हुन्छ। अब यो बेलामा के गर्ने त? आफन्तहरू नजिक भइदिए भए एकैछिन सँगै बसिन्थ्यो, कुराकानी हुन्थ्यो, आफ्नो मनको वेदनाहरू बहहरू पोख्न पाइन्थ्यो, आफ्नो कुरा भन्न पाइन्थ्यो, त्यो पनि भन्न पाइएन। अनि कहीँ जाउँ न त एकछिन भगवानको अगाडि गएर झुकाउँ, भगवानको अगाडि भए पनि रोइदिउँ एकछिन, केही हुन्छ कि त, कसैले कुनै यो अस्तित्वमा केही होला कि त भनौँ भने त्यो पनि छैन। त्यत्तिकै शून्यमा बसेर हामी भगवानको त्यो भाव जागृत गर्न सक्दैनौँ, खालीमा सक्दैनौँ, कुनै न कुनै बिम्ब चाहिन्छ हामीलाई। त्यसकारण मन्दिरहरू बनेका हुन्, तस्बिरहरू बनाइएका हुन्। अब त्यस्तो स्थिति पनि आफूसँग छैन, अब त्यो विदेशमा त्यस्तो माहौल पनि छैन, अब के गर्ने त? यो अवस्थामा के गर्दा उपयुक्त हुन्छ भने भाव जगाउने प्रकारका पुस्तकहरू पढ्दा उपयुक्त हुन्छ। कुनै सुन्दर कहानी, सुन्दर चाहिँ कथाहरू भएका, जुन कथाहरूमा आफूलाई रमाइलो लाग्छ, आफूलाई पढ्न मन लाग्छ, जस्तो हँसाउने प्रकृतिका किताबहरू पनि हुन सक्छन्, होइन?
अहिले त्यहाँ किताबभन्दा पनि मोबाइल र ल्यापटपको प्रचलन हुन्छ, नेटको एक्सेस हुन्छ, त्यसैले त्यो माध्यम भनौँ न,
त्यसैमा पनि हुन्छ। त्यस्तै माध्यम हामीले लिन सक्छौँ। जस्तो तपाईँको गुगल सर्च गर्नुभयो, त्यसमा पनि हेर्नुहोस् न, राम्रो राम्रो स्टोरी हेर्नु ल, कमेडीहरू जसले हँसाउँछ भनौँ न, हँसाउने प्रकारका कविताहरू, गीतहरू, कथाहरू त्यस्तो हेर्ने, जस्तो हँसाउने अब दुनियाँ प्रकारका यी सिरियलहरू छन्, चलचित्रहरू छन्, अब यिनीहरूलाई हामीले प्रयोग गर्न सक्छौँ, जसले गर्दाखेरि मेरो मनलाई फरक अवस्थामा लिएर आओस्, एउटा भाव तरङ्गामा लिएर आओस्, कुनै एउटा भावमा जाने एउटा प्रेमका कथाहरू हुन सक्छन्, जुन जस्तो पनि त्यो सबैलाई एउटै प्रकृतिको हुँदैन, फेरि कसैलाई रुचि अनुसार हुन्छ।
चलचित्रहरू छन्, हुँदैन, आफ्नो आफ्नो रुचि अनुसार हुन्छ। कसैलाई दर्शन मन पर्ला, कसैलाई इतिहास, कसैलाई भूगोल, कसै मनोरञ्जन पनि खालि त्यो फगत हाँस्ने मात्रै मनोरञ्जन भन्ने होइन नि, आफूलाई जेमा रुचि छ त्यही हो नि मनोरञ्जन।
होइन होइन होइन, त्यही आफूलाई जे रुचि छ त्यो विषयको छनौट गर्ने र त्यो विषयमा कमसेकम दिनमा 1 घन्टा त्यसको लागि दिने समय। रमाइलो जे गर्दा रमाइलो हुन्छ। कसैलाई अब फेसबुक नै चलाउँदाखेरि रमाइलो आनन्दको अनुभव गर्दा ठिक छ, गरे हुन्छ। जे गर्दाखेरि आफ्नो मनलाई फरक अवस्थामा लैजान्छ त्यो कुरा गर्ने अझ सम्भव हुन्छ भने त आफ्नो भावलाई जागोस्, अलिकति प्रेम उत्पन्न होस्, एउटा सम्मान सद्भाव हृदयमा उत्पन्न होस्। त्यस्ता विषयहरू छनौट गरेर हामीले त्यसलाई प्रयोग गर्न थाल्यौँ भने हाम्रो मन फेरि बिस्तारै पहिलेको स्थितिमा आउन सक्छ। जहिले पनि एउटै कुरा एउटै कुरा सधैँ एउटै मात्रै भयो भने हाम्रो मन त्यही मनो जगतमै रुमल्लिरहेको हुन्छ। त्यहाँबाट अरू अरू स्थितिमा हाम्रो मन जानै सक्दैन, भावलोकमा जाने उसलाई अवसरै मिल्दैन।
माखे साङ्लोमा जगडिए जस्तो हुन्छ,
त्यसकारण जुनसुकै अवस्थामा भए पनि हामीले हाम्रो मनलाई यो मनको दुनियाँबाट भावको दुनियाँमा ल्याउनै पर्छ। हामी एकैछिन भए पनि भाव जगतमा बाँच्नुपर्छ। हेर्नुहोस्, भाव जगतमा फाइदा हुँदैन, मनको जगतले घाटा नाफा हिसाब गर्छ, यति गर्दाखेरि मलाई फाइदा हुन्छ, यति गर्दा घाटा हुन्छ, यहाँ घाटा नाफा रहन्छ।
हेर्छ।
भावको जगतमा घाटा नाफै रहन्न, फाइदा बेफाइदा भन्ने नै हुँदैन, बस रमाइलो हुन्छ, त्यति मात्रै हो। अब त्यतिखेर तत्क्षणको लागि आनन्द हुन्छ। भावको जगतमा फेरि अहिले भावमा जाउँ अनि भोलि रमाइलो होला भन्ने हुँदैन। भोलिको लागि भाव आज बन्दैन, आज त अहिले भाव बन्यो, अहिले रमाइलो लियो, अहिले मजा लियो। भावमा जानु भनेको वर्तमान क्षणमा आउनु, यो यतिखेर अहिलेको प्रेजेन्ट अवस्थामा आउनुलाई भावमा आउनु भनिन्छ।
तर त्यो प्रेजेन्ट भनेको अविच्छिन्न निरन्तर पनि हुन सक्छ नि, किनभने आज त्यो भाव बन्नु भनेको त त्यो त सबभन्दा राम्रो जग हो नि,
बिल्कुल बिल्कुल। जग आज हाम्रो भावमा जगतमा आज गयौँ भने एकछिनपछि जान्छौँ, फेरि पनि जान्छौँ, जतिखेर पनि जान सकियो नि, त्यो अवस्थामा आउन सकियो।
जति बेलै त्यही अवस्थामा हुन्छ नि।
त्यो अवस्थामा आफूलाई लिएर आउनु मात्रै यसको औषधि हो, यसको अरू कुनै प्रकारको विकल्प छैन। अब यहाँ हेर्नुहोस्, औषधि पनि प्रयोग हुन्छ। मनोविकारमा गएको मानिसहरूलाई डाक्टरकोमा जानुभयो भने तपाईँलाई औषधि दिन्छन्। औषधि कस्तो हुन्छ भने बेहोस बनाउने औषधि। बेहोस भने के हो? हाम्रो सोच्न सक्ने क्षमतालाई
लट्याउने
त्यसले त्यही हो। त्यसले मैले यो उसको चर्चा गर्दाखेरि, यो अल्कोहलको चर्चा गर्दाखेरि मैले भनेको थिएँ नि, जहाँ चाहिँ यो मदिरा सेवन गर्दाखेरि के हुन्छ, ब्रह्मको हत्या हुन्छ। यी सबै औषधिहरूले ब्रह्मको हत्या गर्छन्। ब्रह्मको हत्या भने मेरो बुद्धिमत्ताको, मेरो सोच्ने क्षमताको यसले मेरो मनको यसले चाहिँ हत्या गरिदिन्छ। सोच्ने क्षमतै नभइसकेपछि अब मनोलोक कमजोर हुन्छ। अब यहाँ
सकारात्मक सोचौँ कि नकारात्मक सोचौँ, जहिले नकारात्मक आउँथ्यो सोचाइ नै बन्द भइगयो।
नकारात्मक हुँदै हुँदैन, सोचाइ बन्द भयो। सोचाइ बन्द हुने बित्तिकै मानिस वर्तमानमा आउन बाध्य हुन्छ, वर्तमानमा आउनै पर्छ व्यक्ति। सोचले गर्दाखेरि मानिसलाई भूत भविष्यमा लैजाने हो नि। सोच नै छैन, अब सोच्ने क्षमतै ह्रास भयो भने मानिस फेरि वर्तमानमा आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो वर्तमानमा आउने बानी अभ्यस्त हुन्छ र बिस्तारै भावलोकमा प्रवेश गर्छ भनेर यस्तो प्रकारको औषधि प्रयोग गरिएको हो। त्यसैले यो हामीले आफैले जानी जानिकन आफूले अरू साधनहरू प्रयोग गरेर हामी चाहिँ भावलोकमा आउन सक्यौँ भने, भाव जगतमा आउन सक्यौँ भने, प्रेमको जगतमा, एउटा भरोसाको जगतमा, सम्मानको सद्भावको जगतमा हामी आउन सक्यौँ भने हामी कुनै पनि प्रकारको क्षति नभइकन, क्षति नबेहोरिकन आफूलाई फेरि पुनर्ताजगी जस्ताको तस्तै पहिला जस्तो थियो उस्तै अवस्थामा हामी आफ्नो मनलाई लिएर आउन सक्छौँ र हामी फेरि हाम्रो जीवनमा एउटा नयाँ ताजगी, नयाँ उमङ्ग प्राप्त हुन्छ हामीलाई।
यसलाई अझ मूर्त रूपमा जस्तो त्यो भाव भन्या चाहिँ के हो, वर्तमान भन्या के हो, त्यो एकछिनका लागि आजलाई मनोरञ्जन भन्दाखेरि त्यो मान्छेले चाहिँ नबुझ्न पनि सक्छ क्या। त्यो एकछिनलाई आजलाई मनोरञ्जन भने त उसलाई त्यो एकछिनलाई मनोरञ्जन साथीभाइलाई जमघट गरेर मदिरा खाँदा होला होला अथवा कतै जाँदा होला होला भन्ने बुझ्ला नि त। त्यो बाह्य कारण, बाह्य तत्त्व, बाहिरका साधनले होइन है भन्ने बुझ्नु पर्यो नि।
यहाँले भने जस्तै साधनले होइन, हामीले के गर्नुपर्छ भने सुरुमा त साधनलाई प्रयोग गर्नै पर्यो।
पर्यो।
अब किनभने त्यत्तिकै जान सकिन्न नि त, उपाय छैन। त्यसकारण साधन विधिहरू हुन्, विधिलाई सुरुमा प्रयोग गर्नुपर्छ। पहिला हामी मनको अवस्थामा छौँ, बुद्धिमत्ता पनि चाहिन्छ, मन पनि चाहिन्छ, विचार चाहिन्छ। हामीले हिजोको अनुभव, हिजो जे भएको थियो त्यसलाई नसम्झिने हो भने भोलिको योजना बनाउन सक्दैनौँ। त्यसकारण हिजो भोलि पनि हामीलाई चाहिन्छ, सबै चाहिन्छ, नचाहिने होइन। यसलाई पुरै ह्रास होस्, यो समाप्त होस् भन्न खोज्या बिल्कुल होइन। मूल कुरा के भने जुन बेलामा जे चाहिन्छ त्यो बेलामा गइदियो भने चाहिँ सहज हुन्छ। अझ हाम्रो सोच्ने क्षमता त्यतिखेर मात्रै वृद्धि हुन्छ जब हामी भावमा जान्छौँ। भावमा विश्राम हुन्छ कि आराम गर्न पाइन्छ। यहाँ पूर्ण रूपमा व्यक्ति विश्राम हुन्छ भावमा। यो विश्रामबाट फेरि मनमा आयो भने, विचारमा आयो भने विचार गर्ने क्षमता अरू तीव्र हुन्छ, अरू बढ्छ। त्यसकारणले हामी भाव र चाहिँ विचारमा चाहिँ आउने जाने गरिरहनुपर्छ। कहिले भावमा आयो, कहिले विचारमा गयो, फेरि विचारमा गयो, फेरि भावमा आयो, भइरहनुपर्छ। अब अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ भावातीत अवस्था छ, त्यो चाहिँ पूर्ण शान्तिको अवस्था। हेर्नुहोस्, जहाँ अब हाम्रो भाव पनि रहेन, विचार त रहेन नै, मनबाट त हामी भावमा आयौँ, अब भाव पनि रहेन, त्यहाँ चाहिँ एउटा खाली शून्यताको अनुभव हुन्छ। त्यो ध्यानको अवस्थामा त्यो स्थिति प्राप्त गर्न सकिन्छ। पुरै मन खाली भएको शून्यता, चकमन्नताको अनुभव हुन्छ। र यो बेलामा यो मौनको अवस्थामा एउटै कुरा मात्रै बाँकी रहन्छ, मेरो थाहा पाउने क्षमता चाहिँ बाँकी रहन्छ, तर थाहा पाइने विषयहरू चाहिँ हुँदैनन्। अब विषयातीत हुन्छ मन, कुनै प्रकारको विषय छैन तर जागरुकता छ। हो, यो जागरुकतामा हामी बस्न सक्यौँ, ध्यानबाट यो अवस्थाको प्राप्ति हुन्छ। यो स्थितिमा बस्न सक्यौँ भने हाम्रो भाव जगत अनि मात्रै पावन र पवित्र हुन्छ। त्यसलाई भाव जगतलाई पनि पवित्र बनाउँछ, होइन भने हाम्रो भावमा पनि मनोविकार गएर बसेको हुन्छ, भावमा पनि कामनाहरू लुकेका हुन्छन्। यदि हामी त्यो शून्यतामा, त्यो आत्मलोकमा, आत्मलोक भनेको मेरो खालीपन, विचार नभएको अवस्था, त्यो विचार नभएको अवस्थामा एकछिन भए पनि हामी स्थिर भयौँ, त्यो लोकको अनुभूति गरेर हामी फर्किन सक्यौँ भने अनि हाम्रो भाव पनि शुद्ध हुन्छ। भाव शुद्ध हुने बित्तिकै हाम्रो विचार शुद्ध हुन्छ, नकारात्मक विचार आउँदै आउँदैन। अब हे नकारात्मक विचार आइज न, म नराम्रो कुरा सोच्छु भने पनि मन जाँदैन, अनायासै राम्रो कुरामा जान्छ,
त्यो तपाईँको आत्मलोकले नै सबैलाई सिञ्चित गरिदिन्छ नि, भावलोकलाई पनि मनलोकलाई पनि।
सिन्चित गर्छ। होइन भने त्यत्तिकै यो ध्यान ध्यान भनेर कराएको हो भने, त्यत्तिकै ध्यान गर भनेर के चाहिँ यो लहरमा चाहिँ रमाइलोको लागि बोल्या हो र बाबा? यति महत्त्वपूर्ण छ त्यसकारण बोलेको नि। योभन्दा जीवनको लागि उपयोगी केही छँदै छैन बाबा। ध्यान नभइकन केही हुँदै हुँदैन, नत्र सकिन्न के काम गर्न। हामी यो जीवनबाट विरक्तिनुपर्छ, जीवन निराशाले भरिन्छ। जीवनसँग यति हामी चाहिँ यो निराश हुन्छौँ नि, जीवनलाई त भन्नु छोड्नु, मान्छे मर्न तयार हुन्छ, जीवनलाई गुमाउन तयार हुन्छ, त्यो स्थितिमा हुन्छ। आत्महत्याको तहमा जाने स्थिति हुन्छ मान्छेको मनोलोकमा बसिरह्यो भने।
त्यसकारण चाहिँ यो ध्यान भनेर कराउनुको कारणै यही हो कि एक पटक मात्रै ध्यानको शान्तिको त्यो विचार शून्यताको अवस्थालाई व्यक्तिले महसुस गर्यो, त्यो शान्ति क्षेत्र, त्यो बुद्ध क्षेत्र, त्यो शिव क्षेत्रमा एकछिन मात्रै बस्यो व्यक्ति, त्यहाँबाट फर्किने बित्तिकै उसको भावमा पनि शुद्धता र विचारमा पनि शुद्धता र नकारात्मक विचार आउँदै आउँदैन, चाहेर पनि आउँदैन। बाबा म नराम्रो विचार गर्छु है भनेर सोच्यो भने पनि सोचुन्जेल मात्रै हो, एकछिनपछि अनायासै फेरि राम्रोतिर गइहाल्छ। थाहै नपाइकन हाम्रो राम्रो विचार आउँछ। अहिले चाहिँ हाम्रो मन कस्तो छ भने थाहै नपाई नराम्रो चाहिँ विचार आउँछ। जे विचार गर्दिनँ भन्यो त्यही आउँछ। यो नराम्रो विचार यो चाहिँ म गर्दिनँ है भन्यो, फेरि थाहै नपाइकन नराम्रो विचार चाहिँ आइदिन्छ। अहिलेको अवस्था यो छ। ठ्याक्कै यसको उल्टो हुन्छ। थाहै नपाइकन राम्रा विचारहरू मात्रै आउँछन्, सद्भावका, सम्मानका, उन्नतिका, प्रगतिका, आफूलाई कसरी सबल र सक्षम बनाउन सकिन्छ, यसरी प्रगतिमुखी विचारहरू मात्रै हाम्रो मनमा आउँछन्। यदि हामी त्यो आत्मलोकबाट अथवा त्यो शून्यताबाट भावमा आयौँ र भावबाट फेरि विचारमा आयौँ भने पहिला जानु पर्यो अनि फर्केर आउनु पर्यो। यसको अर्थ यो हो कि आत्मलोकमा उहीँ बसिराख, ध्यान गरेपछि ध्यानै बसिराख, पुरा खाली भएर बसिराख होइन। तपाईँ चाहिँ हेर्नुहोस्, हामीलाई हाम्रो विचार छ, बुद्धि छ, चाहिन्छ नि त। जीवन छ भएपछि चाहिन्न सबै कुरो। शरीर छ, खानुपर्छ, लाउनुपर्छ, कमाउनुपर्छ, बुद्धिमत्ता चाहिन्छ कि चाहिन्न? त्यसलाई पनि खुब प्रयोग गरेर त्यसलाई सबल बनाउनको लागि शान्तिमा पनि जाने। त्यही भएर बार बार हामी भन्छौँ, बाहिर समृद्धि र भित्र शान्ति दुइटै हुनुपर्छ।
हस्, भोलि चाहिँ हामी यसलाई प्रयोगात्मक विधिबाटै पनि अझ यो मनलोकबाट भावलोक, भावलोकबाट आत्मलोक, त्यसको छनक सङ्केतमा जाउँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।